साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु आज हामी अर्को यस्तो एउटा खतरनाक भिडियो लिएर आएको छु। यदि तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँगै रहनुभयो भने म तपाईलाई यो ठोकुवाका साथ भन्न सक्छु कि तपाईले शेयर बजारमा कहिले पनि गुमाउनु हुने छैन। त्यसो हुँदा यदि तपाई शेयर बजारमा कमाउनुहुन्छ कति त्यो तपाईको कुरा हो, मैले पटक पटक भनेको छु, तर गुमाउनु चाहिँ पक्का पनि हुने छैन। त्यसैले आजको यस भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँग नै रहनुपर्ने हुन्छ। साथीहरु, मैले थम्बनेलमा नै लेखेको छु र तपाईले त्यहाँ थम्बनेलमा थाहा पाइसक्नुभयो पाँचवटा खतरनाक तरिका। यो चाहिँ हामी आज तयारी गर्दैछौँ। यो कुनै सानोतिनो तयारी होइन, सम्झिनुहोस्, एउटा युद्धको तयारी गर्दै हुनुहुन्छ तपाईँ। यसरी पाँचवटा तरिकाहरूलाई 5 स्टेपमा पूर्ण गर्ने गरी यो चाहिँ हामी आज एउटा खतरनाक तरिकाहरू चाहिँ एप्लाई गर्दैछौँ। यो खतरनाक तरिका सिक्दैछौँ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सम्झिनुहोस्, यो तपाईँ एउटा युद्धको तयारी गर्दै हुनुहुन्छ अनि कति कठोर होला हो, साँच्चै यो कठोर छ। यदि तपाईँले यो कठोर जुन स्टेपहरू छन्, पाँचवटा तरिकाहरू छन्, हो यसलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो 5 शेयर बजारमा खतरनाक तरिका। नम्बर 1 मा तपाईँले के गर्नु पर्यो त भने सबैभन्दा पहिला तपाईँको मोबाइलमा भएका जति पनि जुन शेयर मार्केट सम्बन्धी ग्रुपहरू छन्, जुन युट्युबका भिडियोहरू छन्, त्यो सबैलाई डिलिट गरिदिनुहोस्, किनकि त्यसले तपाईँको माइन्डलाई डिस्ट्रक्सन गरिरहन्छ। त्यसो हुँदा त्यो चिजलाई बन्द गरिदिनुहोस्। र यो पहिलो चरणमा एटलिस्ट कम्तीमा तपाईँले दिनको हिसाबमा मान्यो भने 5 दिन, ल कम्तीमा पनि तपाईँले 5 दिन तपाईँले के गर्नु पर्यो भनेपछि त्यो सब चिज डिलिट गरिदिनुहोस्। जम्मा शेयर बजारलाई हेर्नुहोस्, शेयर मार्केटलाई हेर्नुहोस्, चार्टलाई हेर्नुहोस् मात्रै। चार्टमा भनेको रातो क्यान्डलमा घुमाउँदाखेरिको फिल गर्नुहोस्, घुमाउँदा कति पीडा हुन्छ त्यो फिल गर्नुहोस् र हरियो क्यान्डल बन्दाको साइकोलोजीलाई बुझ्नुहोस्। यसरी पहिलो चरणमा क्यान्डल स्टिक बन्दाखेरिको साइकोलोजीलाई बुझ्नुहोस्, बजारको नेचरलाई बुझ्नुहोस्, बजारको प्रवृत्तिलाई बुझ्नुहोस्। किनकि बजार जहिले पनि मैले पटक पटक भनेको छु, बजार साइकोलोजीको अन्तर्गतमा रहेर चल्ने गर्दछ। क्रेता र विक्रेताको मनोविज्ञानको आधारमा बजारले पर्फर्म गर्ने गर्दछन्। सुन्दा पहिलो स्टेपमा मैले भनेको छु, दिनलाई आधार मान्ने भने 5 दिनसम्म तपाईँले चार्ट हेर्ने मात्रै, ट्रेडिङ बन्द गरिदिनुहोस्, किन्ने बेच्ने छोडिदिनुहोस्। पहिले तपाईँले चार्टलाई बुझ्नुहोस्, पहिलो तयारी। दोस्रो तयारी, तपाईँ एउटा सेटअपलाई चुन्नुहोस् जसलाई तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। नबुझेको कम्प्लिकेटेड सेटअपलाई छोडिदिनुहोस्, जुन तपाईँले बुझ्नुहुन्छ त्यसलाई चुन्नुहोस्। सपोर्ट र रेसिस्टेन्स चुन्नुहुन्छ कि ब्रेक अफ स्ट्रक्चर चुन्नुहुन्छ कि तपाईँ फिबोनाची चुन्नुहुन्छ कि आरएसए चुन्नुहुन्छ कि बोलिङ्गर ब्यान्ड चुन्नुहुन्छ कि के चुन्नुहुन्छ, त्यसलाई चुन्नुहोस्। र त्यो चुनिसकेपछि तपाईँको चाहिँ पछिल्लो 6 महिनाको बजारलाई ब्याक टेस्ट गर्नुहोस्। 6 महिना अगाडिदेखि आजको दिनसम्मको बजारलाई तपाईँले जुन सेटअप चुन्नुभयो त्यो सेटअप प्रयोग गरेर तपाईँ ब्याक टेस्ट गर्नुहोस्, पटक पटक ब्याक टेस्ट गर्नुहोस्। यसरी कैयौँ पटक ब्याक टेस्ट गरेर जब मिल्छ नि, त्यसले तपाईँको आत्मबल बढाउनेछ। र तपाईँले पटक पटक त्यो सेटअप देखेर त्यो सेटअपले काम गरेको देख्दाखेरि तपाईँमा लाइभ मार्केटमा जब ट्रेड गर्न थाल्नुहुन्छ तपाईँको हात काम्ने छैन, किनकि तपाईँको सबकन्सियस माइन्डले के भनेको छ भनेपछि यो सेटअप मैले पहिला पनि देखेको छु भनेर पहिले प्रिपेयर गरिदिन्छ। त्यसो हुँदा तपाईँले दोस्रो स्टेपसम्म 5 दिनसम्म मैले भनेको छु, 5-5 दिनलाई मान्ने हो भने 5 दिनसम्म तपाईँले के गर्नु पर्छ त भने एउटा सेटअपलाई चुन्ने, त्यसलाई 6 महिनादेखि त ब्याक टेस्ट गर्ने, बढ्दा कति पर्सेन्ट बढेको छ, कति अङ्कले बढेको छ र घट्दा कति अङ्कसम्म घटेको छ, त्यसरी 6 महिनासम्म ब्याक टेस्ट गरिसकेपछि तपाईले जब लाइभ मार्केट आउनुहुन्छ नि, तपाई सेटअप कुर्नुहोस्। जबसम्म सेटअप बन्दैन तबसम्म एन्ट्री नगर्नुहोस्। तपाईले जुन सेटअप चुज गर्नुभएको छ, जुन सेटअप तपाईले छान्नुभएको छ अथवा जुन सेटअप तपाईलाई इजी लाग्छ, सजिलो लाग्छ, त्यो सेटअपमा नआएसम्म तपाईले यो प्रतिज्ञा गर्नुपर्छ कि म ट्रेड गर्ने छैन। हो, त्यो सेटअपमा नआएसम्म तपाईले चाहिँ बकुल्लाले, जुन बकुल्लाको ध्यान हुन्छ नि, हो बकुल्लाले माछालाई तपाईँ चाहिँ ध्यान गरेर कुरेर बस्छ नि, हो त्यसरी तपाईँ सेटअप कुरेर बस्नुहोस्। जतिखेर तपाईँको सेटअपमा आइपुग्छ अनि बल्ल इन्ट्री गर्नुहोस्। त्यसबाट तपाईँले चाहिँ दोस्रो प्रतिज्ञा तपाईँले के गर्नु पर्छ भनेपछि सेटअपमा नआइकन तपाईँले चाहिँ बजारमा इन्ट्री गर्ने छैन। यो साँच्चीकै खतरनाक छ, एकदमै एकदमै गाह्रो हुन्छ, किनकि हामी छ छ छुछ छ छ छुछ किनिरहने बेचिरहने मान्छेलाई 5 दिनसम्म सबै छोडिदिने। एक नम्बरमा हेर्नुहोस् है, ट्रेड नगर्ने, सब तपाईँको मोबाइल भएका सब चाहिँ ग्रुपहरू छोडिदिने, डिलिट गरिदिने, तपाईँसँग भएका जुन तपाईँले कन्फ्युज गर्ने खालका चाहिँ युट्युबका भिडियोहरू छ भने त्यसलाई पनि डिलिट गरिदिने। जब तपाईँले साइकोलोजी बुझ्ने 5 दिनसम्म, त्यसलाई तपाईँले 25 दिनमा तपाईँले चाहिँ ट्रेडर बनाएर छोडिदिनेछ। दोस्रो दिनमा तपाईँले सेटअप चुज्ने, कुन सेटअप तपाईँलाई इजी लाग्छ, कुन चाहिँ तपाईँ सेटअप बुझ्नुहुन्छ त्यो सेटअप चुज गर्ने र त्यो सेटअपको 6 महिनासम्म 6 महिनादेखि यतासम्म ब्याक टेस्ट गर्ने र कति पटक बढेको छ, कति पटक घटेको छ, बढ्दा कति बढेको छ, घट्दा कति घटेको छ, यसलाई पटक पटक युज गर्ने र त्यो सेटअपले जब पर्फर्म राम्रो गर्छ नि, हो त्यसो भए तपाईँलाई आत्मविश्वास बढ्नेछ र हो त्यो सेटअप नबनिकन तपाईँले इन्ट्री नगर्ने, त्यो सेटअप नबनेसम्म त के गर्ने भने तपाईँले चाहिँ बकुल्लाले ध्यान गरेर जसरी ध्यान गरेर कहिलेसम्म त्यहाँ चाहिँ जुन तपाईँको सेटअप छ त्यहाँसम्म आइपुग्छ त्यहाँसम्म वेट गर्ने, कुर्ने। अनि तेस्रो नम्बरमा रिस्क म्यानेजमेन्ट। यो दुनियाँमा मै हुँ भन्ने ट्रेडरको पनि 100% ट्रेड मिल्दैन। यो दुनियाँमा मै हुँ भन्ने बादशाहहरूको पनि ट्रेड मिस हुन्छ। त्यसो हुँदा तपाईँले चाहिँ स्टप लस अनिवार्य राख्नुपर्ने हुन्छ अथवा रिस्क म्यानेजमेन्ट अनिवार्य राख्नुपर्ने हुन्छ। तपाईँले यो कसम खानुपर्ने हुन्छ कि बजारमा म सम्पत्ति कमाउन होइन, म सम्पत्ति जोगाउन आएको छु, म सम्पत्ति कुनै पनि हालतमा गुमाउने दिने छैन। यसै तपाईँले यो कसम खानुपर्ने हुन्छ, यो प्रतिज्ञा गर्नुपर्ने हुन्छ। र आफ्नो कपी कलम निकाल्नुहोस् र आफ्नो डायरीमा लेख्नुहोस् ठुलो ठुलो अक्षरले, लस मेरो कन्ट्रोलमा छ तर प्रफिट बजारको हातमा छ। त्यसो हुँदा म लसलाई मेन्टेन गर्दछु र म कहिले पनि लस हुन दिने छैन। यसको निम्ति तपाईँले पोजिसन साइजिङ सिक्नुहोस्। तपाईँको खातामा 10,000 रुपियाँ छ र एउटा सिङ्गल ट्रेडमा तपाईँले 500 रुपियाँ गुमाइरहनु भएको छ भने तपाईँ कमाउन होइन, तपाईँ गुमाउन आउँदै हुनुहुन्छ, तपाईँ सुसाइड गर्न आउँदै हुनुहुन्छ। तपाईँले रगतले लेखेर राख्नुहोस्, यदि मैले 5-6 ट्रेड मिस भएछ भने पनि मेरो सम्पत्तिको 5 देखि 10% मात्र गुमाउनेछु। स्टप लस हिट भएछ भने पनि मेरो सम्पत्तिको 5 देखि 6% मात्र लस बेहोर्नेछु भनेर रगत लेखेर राख्नुपर्ने हुन्छ तपाईँले। त्यसैले त यो कठोर छ। हो, यहीँनिर 90% ट्रेडर्सले गल्ती गरिदिन्छन्। उनीहरूलाई चाँडै धनी बन्नु छ, चाँडै कमाउनु छ, तर तपाईँले ढुङ्गामा लेखिएको अक्षर जस्तै बनाउनुहोस् कि म यो नियमलाई अनिवार्य रूपमा पालन गर्नेछु भनेर। त्यसैले तपाईँले एसएल अनिवार्य राख्नुपर्दछ। सेयर मार्केटमा ट्रेड गर्दाखेरि स्टप लस राख्नु भनेको हामीले श्वास फेर्नु जस्तै हो। यदि स्टप लस राख्नु भएन भने त्यो के हुन्छ त भने त्यो तपाईँले चाहिँ सुसाइडको बाटो रोजे जस्तै हुन्छ। यदि तपाईँले स्टप लस राख्नु भएन भने त्यो चाहिँ बिना अक्सिजन हिमालको यात्रामा हिँडे जस्तै हुनेछ।
त्यसो हुँदा तपाईँले स्टप लस अनिवार्य राख्नुपर्ने हुन्छ 3 नम्बरमा। हो, यो हरेकलाई 5-5 दिनले छुटाउनुहोस्। यो काम पनि तपाईँले 5 दिनसम्म यो काम गर्नुपर्ने हुन्छ तपाईँले। अब चौथो नम्बरमा अर्थात् दिनको हिसाबले हेर्नु भने 20औं दिनदेखि यता यो चाहिँ एकदमै गाह्रो सेसनमा हामी प्रवेश गर्दैछौँ। त्यो के हो त भने हामी लाइभ मार्केटमा इन्ट्री गर्दैछौँ। अब बल्ल चौथो नम्बरमा आएर हामी के गर्छौँ भनेपछि लाइभ मार्केटमा इन्ट्री गर्दैछौँ। इन्ट्री त गर्छौँ तर पैसा कमाउन होइन, तपाईँले आफ्नो भावनालाई टेस्ट गर्नको निम्ति हामी यहाँ इन्ट्री गर्छौँ। त्यसो हुँदा तपाईँले यो टेस्टमा, यो पिरियडमा तपाईँले यति सानो सानो ट्रेड लिनुपर्ने हुन्छ कि जसले तपाईँलाई गुमाउँदा पनि कुनै पनि पीडा नहोस्। एकदमै सानो सानो तपाईँले चाहिँ ट्रेड लिनुपर्ने हुन्छ यो चौथो लेभलमा आइपुग्दाखेरि। तपाईँले तपाईँको मानसिकतालाई गुमाउन पनि तयारी बनाउनु पर्छ यो लेभलमा आउँदाखेरि, किनकि सधैँ कमाइन्छ बजारमा भन्ने हुँदैन। मैले अघि पनि भनिसकेको छु, दुनियाँमा मै हो भन्ने ट्रेडरको पनि 100मा 100% ट्रेड मिल्दैन। त्यसो हुँदा तपाईँले तपाईँको माइन्ड सेट यस्तो बनाउनु पर्यो, यसरी सिकाउनु पर्यो कि माइन्डलाई दुई चार पटक ट्रेड मिस हुँदा पनि तपाईँ चाहिँ मेन्टलीमा असर नपर्ने गरी सिकाउनु पर्ने हुन्छ तपाईँको माइन्डलाई। तर तपाईँले त्यो सानो सानो ट्रेड लिएर जब तपाईँको दिमागलाई हार्न सिकाइरहनु भएको छ, हार्नको निम्ति प्रिपेयर बनाइरहनु भएको छ, तपाईँले यो याद राख्नुपर्ने हुन्छ कि तपाईँले नियममा रहेर, नियममा बाँधिएर तपाईँले त्यो ट्रेडहरू गर्नुपर्छ र त्यो दिमागलाई हार्न सिकाउनु पर्दछ। हामीले यो सानो सानो ट्रेड पैसा कमाउनको निम्ति लिइरहेका छैनौँ। हामीले यो सानो सानो ट्रेड दिमागलाई सही ढङ्गले हार्नको निम्ति सिकाउनको लागि यो ट्रेड लिँदैछौँ। हार्दा पनि सही ढङ्गले नियमपूर्वक हार्नु पर्यो, गुमाउँदा पनि नियमपूर्वक गुमाउनु पर्यो। जुन तपाईँ यसरी हिट हुन्छ नि, त्यो नियमपूर्वक तपाईँ चाहिँ यसरी हिट हुनु पर्यो। त्यसो हुँदा हामीले यो ट्रेड लिँदैछौँ यहाँ कुनै पैसा कमाउनको निम्ति होइन, सिर्फ तपाईँको दिमागलाई, तपाईँको मनस्थितिलाई नियममा रहेर सही ढङ्गले हार्नको निम्ति प्रिपेयर गर्दैछौँ, ट्रेन गर्दैछौँ। एउटा पर्फेक्ट ट्रेडरले सही ढङ्गले हार्न पनि सिक्नु पर्दछ, किनकि हाम्रो सबै ट्रेड सक्सेस हुँदैन। जब हाम्रो एसएल हिट हुन्छ, हामीलाई रिस उठ्छ, हामीलाई तनाव हुन्छ, हामी बजारभन्दा विरुद्धमा ट्रेड गर्न थाल्नेछौँ। त्यसो हुँदा हामीले त्यो नहोस् भन्नको निम्ति तपाईँको दिमागलाई सही ढङ्गले हार्न सिकाउनु पर्ने हुन्छ। जब यो ट्रेडमा, जब यो चरणमा, यो चौथो चरणमा जब तपाईँको स्टप लस हिट हुन्छ नि, त्यसपछि तपाईँले गल्ती खोज्न थाल्नुहुन्छ। कहाँ गल्ती भयो, कहाँ कमजोर भयो, तपाईँको सेटअपमा के भयो। अघि नै भनेको छु, जसरी बकुल्लाले ध्यान दिएर आफ्नो आहारलाई कुरिरहेको थियो, तपाईँले पनि त्यसै गरी सेटलाई कुर्नु भएको थियो, सेटअपलाई कुर्नु भएको थियो। नकुरिकन तपाईँले इन्ट्री गर्नुभयो कि बजारमा? तपाईँले बजारमा कसरी इन्ट्री गर्नुभयो र त्यो ट्रेड लिइरहँदाखेरि तपाईँको दिमागमा के थियो, तपाईँको माइन्डमा के आइरहेको थियो र के सोचेर तपाईँले त्यो चाहिँ ट्रेड लिनुभयो हो, त्यो गल्तीबाट जोगिनको निम्ति तपाईँले यो पिरियड पार गर्नुपर्ने हुन्छ। अब जाउँ अन्तिम चरण, पाँचौँ चरण। अब यो अन्तिम चरणमा तपाईँले यी माथिल्ला दिनहरूमा 5-5 दिनलाई मान्ने हो भने पनि 20 दिनसम्म जुन तपाईँले सिक्नुभयो त्यसमा भएका ती दिनहरूमा भएका गल्तीहरू, सफलताहरू र चार्टलाई हेरेर एउटा रुटिन बनाउनुहोस्। जुन तयारी गर्दै आएका दिनहरू थियो त्यो दिनहरूमा हामीले गरेका गल्तीहरू र हामीले गरेका र हामीले पाएका सफलताहरू अनि चार्टलाई हेरेर तपाईँले रुटिन बनाउनु पर्ने हुन्छ। यी यत्रा दिनहरूमा तपाईँले कुनै चिज बुझ्नु भएको छैन भने नबुझेको चिजलाई छोडिदिनुहोस्, त्यसलाई व्यवस्था गरिदिनुहोस्। जुन चिज तपाईँले बुझ्नुभयो त्यसलाई नियमपूर्वक तपाईँ पालन गर्नुहोस्। जुन तपाईँले बुझ्नुभयो र जसले तपाईँको यत्रो दिनहरूमा सही ढङ्गले काम गर्यो हो, त्यो काम गरिरहेको चिजलाई फलो गर्नुहोस्। यदि तपाईँले यति गर्नुभयो भने तपाईँले, म ठोकुवाको साथ भन्न सक्छु कि सेयर बजारमा कति कमाउनुहुन्छ त्यो हुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो।
तर शेयर बजारमा पक्का पनि तपाईँले गुमाउनु हुने छैन। तपाईँले आफ्नो सम्पत्ति शेयर बजारमा गुमाउनुबाट जोगिनुहुनेछ। त्यसो हुँदा तपाईँले यो नियमलाई, यो रुललाई फलो गर्नुपर्ने हुन्छ। हो यसरी हामीले 5 चरणमा, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण र पाँचौं चरण गरी 5 चरणमा हामीले यो ढङ्गको तयारी गर्यौँ भने यो साँच्चीकै खतरनाक छ। मैले भनेको छु, एकदमै खतरनाक तरिका भनेकै छु। हो, यसरी आफूलाई कन्ट्रोल गर्न सक्नुभयो भने साँच्चीकै तपाईँले चाहिँ 25 दिनमा तपाईँ सफल ट्रेडर बनेर निस्किनुहुनेछ बजारमा। भन्दै साथीहरू, आजको यो भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। तपाईँले हाम्रो आजको यो भिडियो कस्तो लाग्यो र तपाईँले हाम्रो यस भिडियोलाई कहाँबाट, कुन देशबाट अथवा नेपालभित्रैबाट कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो यो मेहनतको निम्ति एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूबाट ओझेल पर्न चाहन्छु र फेरि पनि यस्तै यस्तै अर्को भिडियोहरू ल्याउने बाचासहित अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँ।